क्रसटकको साथमा जय माता दी सुन चाँदी पसल, बुटवल 4 अमरपथ हाट बजार लाइन।
आदरणीय दर्शकवृन्द नमस्कार। राज्य एचडी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम क्रसटकमा यहाँहरूलाई स्वागत छ। म गोविन्द बस्नेत। कार्यक्रम क्रसटकमा हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ र आज हामी अलिकति फरक प्रसङ्गमा फरक परिवेशमा रहेर कुराकानी गर्दैछौँ। आज हामी विशेष गरी पछिल्लो समयमा नेपालमा मनोरोगका बिरामीहरू दिन प्रतिदिन बढ्दैछन्। यो मनोरोग किन लाग्छ र कस्ता व्यक्तिहरूलाई लाग्छ र यसको रोकथामका उपायहरू के के हुन् र यिनै विषयमा कुराकानी गर्छौँ। र आज विशेष गरी हामी आज उपन्यासकार, विशेष गरी उहाँ एउटा हेल्थ सेक्टरमा पनि काम गर्नुहुन्छ, सँगसँगै लेखन क्षेत्रमा पनि कलम चलाइरहनु भएको छ। आज हामी उहाँसँग विशेष यिनै परिवेशमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद गोविन्दजी।
अब तपाईँ मैले कहाँबाट प्रसङ्ग जोडौँ भन्दा उपन्यासकार तथा नेपाल फर्मेसी संघ लुम्बिनी प्रदेशका संस्थापक अध्यक्ष तथा हाल केन्द्रीय
केन्द्रीय सदस्य।
सदस्य ध्रुव कुमार शर्मा।
हजुर
अब मैले यहाँबाट प्रवेश गरेँ। अब ध्रुव सरलाई जस्तै तपाईँ एउटा हेल्थ सेक्टरको मान्छे, उपन्यास लेख्नुभयो, अहिले विभिन्न विधामा कलम चलाइरहनु भएको छ। म त्यो पाटोतिर अलिक पछि जाउँला। मैले सुरुवात कहाँ गरेँ भन्दा अहिले तपाईँलाई थाहा छ नेपालमा मनोरोगका बिरामीहरू दिन प्रतिदिन बढ्दैछन्।
हजुर।
यो मनोरोग भनेको के हो अनि यो खास कस्ता व्यक्तिलाई मनोरोग लाग्छ, यो विषयमा पहिला यहाँबाट जानकारी गराइदिनुहोस् न।
धन्यवाद गोविन्द सर, राम्रो प्रश्न। यो चाहिँ पहिला सुरुमा हामीले स्वास्थ्य भनेको के हो भनेर बुझ्न जरुरी हुन्छ। सबैभन्दा पहिला WHO को भनाइअनुसार सामाजिक रूपमा, आर्थिक रूपमा र मानसिक रूपमा चाहिँ स्वस्थ भएको मान्छेलाई नै हामी स्वस्थ व्यक्ति भनेर अथवा मानिस भनेर हामी भन्ने गर्छौँ। त्यसमा मानसिक आर्थिक पाटो पनि पर्यो, सामाजिक पाटो पनि पर्यो, आर्थिक पाटो पनि पर्यो, सामाजिक पाटो पनि पर्यो, मानसिक पाटो पनि पर्यो, होइन?
भनेको हेल्थ सेक्टरसँग आर्थिक पाटो पनि पर्छ, भनेको आर्थिक पाटोले गर्दा
त्यसले गर्दाखेरि हामीले मानसिक पाटोलाई चाहिँ अलिकति भुलेको अवस्था हो हिजोको दिनमा। आज केही खुलेर चाहिँ आएको छ। योभन्दा पहिला चाहिँ अब मानसिक डक्टरसँग जाँदाखेरि अलिकति मलाई समाजले नराम्रो तरिकाले हेर्ने दृष्टिकोण त्यस्तो खालको हुन्छ कि भन्ने खालको उहाँहरूलाई त्यस्तो डर थियो।
हेर्ने दृष्टिकोण
तर अहिले चाहिँ केही हदसम्म चाहिँ डर चाहिँ हराएको छ र मान्छेहरू चाहिँ यो परामर्श लिन चाहिँ आउनुहुन्छ, होइन?
मान्छेहरू
त्यसले गर्दाखेरि उहाँहरू सुरुमा त आउन अझै पनि अझै हिचकिचाउनुहुन्छ। पहिला लामा झाँक्रीकोमा गएर अनि सिप नलाइसकेपछि मात्रै बल्ल चाहिँ डक्टरकोमा आउनुहुन्छ।
बल्ल डक्टरकोमा। अब यो के हो, मैले यो खास यो मनोरोग के हो मैले तपाईँलाई यहीँबाट जोडेँ। मनोरोग खास कस्ता व्यक्तिलाई लाग्छ, किन लाग्छ, यो विषयमा तपाईँले, किन भन्दा यो सेक्टरमा तपाईँले लामो समयसम्म काम गर्नुभयो, करिब तपाईँको यो हेल्थ सेक्टरको अनुभव 28 वर्ष र मनोरोगसँग तपाईँ विभिन्न डक्टरहरूसँग परामर्श लिने, तपाईँ अब विभिन्न यो सम्बन्धी ट्रेनिङहरूमा पनि बस्नुभयो, जानुभयो होइन।
हजुर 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 हजुर।
यो अलिकति तपाईँ आफूले पनि परामर्श पनि गर्नुहुन्छ, एकचोटि जानकारी गरिदिनुहोस् न, मनोरोग के हो, यसका लक्षणहरू के के छन्, खास कस्तो व्यक्तिहरूलाई मनोरोग लाग्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। खासमा यस्तै व्यक्तिलाई मनोरोग लाग्छ भन्ने खालको कुरा चाहिँ भनेर चाहिँ भनिएको छैन। तर जस्तो हाम्रो चाहिँ चाहना कति हो, होइन? जस्तो पहिला पहिला भनिन्थ्यो बुढाहरूले चाहिँ घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने जस्तै अब अति महत्त्वाकाङ्क्षी हुने व्यक्तिहरू जसको महत्त्वाकाङ्क्षा पुग्दैन र उनीहरू चाहिँ एउटा चाहिँ डिप्रेसनको शिकार हुने, एन्जाइटीमा जाने, होइन? अब त्यो खालको तरिकाले ठ्याक्कै यही मान्छेलाई भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ विभिन्न सोचाइ कहाँनिर गयो, होइन? मन कहाँनिर गयो, म के छु भनेर नबुझ्न सक्नु नै खास मनोरोगले त्यस्तो व्यक्तिहरूलाई कहीँ न कहीँ टच गर्छ।
भन्न खोजेको आत्मसन्तुष्टि भएन, आफूले चाहेको कुराहरू भएन भने बढी त्यस्तो व्यक्तिहरूलाई, भनेको मनोकाङ्क्षा बढी भयो भने त्यस्तो व्यक्तिलाई मनोरोग लाग्ने बढी सम्भावना छ।
भएन, पाइएन, व्यक्तिहरूलाई चाहिँ बढी भयो। हजुर, बढी सम्भावना।
अब यो यसको यो मनोरोग जस्तै अब मान्छेलाई त मलाई मनोरोग लागेको छ कि छैन भन्ने कुरा लक्षणहरू अब सिम्टमहरू के के छन् त, के के खास अब मान्छेलाई हुन्छ नि मलाई मनोरोग लागेछ कि, ल धेरै व्यक्तिहरू त मनोरोग लागिसकेपछि पनि मलाई होइन म ठिक छु है भनेर मान्छे घरमा बसेको हुन्छन्, झन् त्यो डिप्रेसनमा पढ्दै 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 गएर झन् त्यो जटिल हुनसक्छ होइन।
जटिल हुनसक्छ। हजुर,
यो खास यसको लक्षणहरू के के हुन्?
ठ्याक्कै लक्षणहरू भन्नु पर्दाखेरि अब पहिला सुरुमा चाहिँ निन्द्रा नलाग्नु नै यसको पहिलो सिन्ड्रोम हो होइन। निन्द्रा नलाग्नु, खाना नरुच्नु होइन, शरीर दुब्लाउँदै जानु, अलिकति एकान्तमा बस्न खोज्नु, साथीहरूसँग हेलमेल गर्न हुन नखोज्नु, खुसीमा रम्न नसक्नु होइन, आदि इत्यादि कुराहरू।
नखोज्नु, नसक्नु।
हिजो चाहिँ गार्जियन्सहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि मेरो बच्चा हिजो कस्तो थियो र आजको उसको एक्टिभिटिज कस्तो छ त भन्ने खालको कुरा गार्जियन्सले बुझ्यो भने यसलाई चाहिँ बुझ्नको लागि त्यति जटिल छैन। किनभने हिजो
तर यहाँ त अझै जस्तै मानौँ अभिभावक अथवा अलिकति एज उमेर भएको युवाहरू पनि एकान्तमा बस्यो, धेरै बोलेन अनि धेरै साथीभाइसँग गएन भने यहाँ त के भनिन्छ भने होइन मेरो सन्तान छोरा अथवा छोरी अथवा मेरो भतिज एकदम एकदमै बुद्धिमानी भइसकेको छ, एकान्तमा बस्छ भन्ने अझै त्यो हाम्रो पोजिटिभ भाइब्रेसन छ नि, तर उसलाई रोग भन्ने कुरा अझै पनि त्यो मान्छेमा छैन कि होइन।
हजुर हजुर हो हजुर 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 हो एकदम
भन्न खोजेको अब पहिलाको एकदमै सबै कुरा राम्रो थियो, सबैसँग घोलमिल गर्न सक्ने, बोल्न सक्ने, सबैसँग मिल्न सक्ने, रमाइलो गर्न सक्ने व्यक्ति अहिले एकान्तमा बस्दैछ भने त्यो चाहिँ सङ्केत हो मनोरोगको भन्ने बुझौँ।
हो सङ्केत हो, एकदमै सङ्केत हो। किन भन्दा कि त उसको पहिलेदेखिको नेचर नै त्यस्तो हुनु पर्यो होइन, कम बोल्ने उसको नेचर हुनु पर्यो होइन, अब साथीहरू कम बनाउने टाइपको नेचर हुनु पर्यो। तर हिजो चाहिँ अब राम्रै थियो, सबै कुरा ठिक हुँदै थियो, तर बिस्तारै बिस्तारै उसको चाहिँ जुन डिमान्डहरू छ, जुन डिमान्डहरू चाहिँ उसको पुगिरहेको छैन भनेपछि अब ठुलो हुँदासम्म पनि होइन त्यो उसको एक्टिभिटिजमा चेन्ज आयो र त्यो परिवारले चाहिँ बुझ्यो होइन यो किन एकान्तमा बस्छ होइन, किन चाहिँ हामीसँग त्यति घुलमिल हुन खोज्दैन भनेर चाहिँ खाना पनि अलिक कम खाँदै गइरहेको छ, दुब्लाएको छ होइन। अब यस्तो बेलामा चाहिँ कतिपय यो एन्जाइटीको र डिप्रेसनको शिकार हुँदाहुँदै यस्तो बेलामा चाहिँ अब हाम्रो अहिलेको युवा पिँढीले चाहिँ नसालु पदार्थको प्रयोग गरिदिने होइन आदि इत्यादि कुलतमा फस्न सक्ने सम्भावनाहरू यसैबाट जन्मिन्छन्।
तर यो धेरै यो हामी अहिले यो मनोरोगका बिरामीहरू बढ्दै जाँदा सरकारले त केही गर्न सकेन, तर यो विभिन्न सामाजिक सङ्घ संस्थाहरूले यसको ट्रेनिङहरू गरिरहँदा, यो गरिरहँदा अहिले यो नेपालमा जुन एउटा सोसल मिडियाहरू छ त्यसले गर्दा पनि धेरै मनोरोगको शिकार भएका छन् अनि खानाको कारणले गर्दा शिकार भइरहेका छन्, त्यो हो वास्तविक हो
हजुर एकदम एकदमै भइरहेछ हो। अब यसमा के छ भन्दाखेरि गोविन्द सर, अब एक्चुअली हामी चाहिँ कस्तो छौँ भन्दाखेरि हामी धरातलभन्दा धेरै माथि, हामी धरातल छोडेर हिँडिरहेको छौँ, सन्दर्भ धेरै माथि पुग्न खोज्यौँ हामी होइन।
भनेको धरातलभन्दा धेरै अगाडि
जस्तो हामी एउटा भनौँ न दुबई कन्ट्री, दुबई, साउदी खाडी मुलुकहरू अथवा मलेसियाहरूमा गएर हामी चाहिँ त्यहाँ होटलमा चाहिँ काम गर्न हामी रेडी हुन्छौँ, तर हामीले यहाँ नै केही पुँजी 20-25 हजार 30 हजारको होइन एउटा ठेला लगाएर चाहिँ सामान्य फुल्की चाट यताउता बेच्नलाई हामी चाहिँ लजाउँछौँ होइन।
बेच्नलाई लाज लाग्छ,
त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि त्यहाँ गइसकेपछि पनि त उसले चाहिँ आफूले गर्ने काम त्यही नै हो, त्योभन्दा माथिल्लो काम त उसले पाउँदैन होइन।
गर्ने काम त्यही हो, पाउँदैन।
त्यसले गर्दाखेरि त्यो इच्छा आकाङ्क्षाहरू त्यहाँ गएर पनि नपुग्ने हुन्छ होइन। त्यसले गर्दाखेरि यो धेरै कुराहरू जोडिन्छन् र राज्यले चाहिँ यसमा चाहिँ गरेन भन्ने खालको कुरा हजुरले ल्याउनु भयो। राज्यले चाहिँ अब यसमा केही कुराहरूमा चासो चाहिँ अहिले फिलहाल दिइरहेको छ। धेरै मिडियाहरू, तपाईँहरू मिडियाकर्मीहरूले पनि यसमा धेरै उल्लेखनीय भूमिका तपाईँहरूको छ। यसमा चाहिँ विशेष गरेर मिडियाको किन महत्त्वपूर्ण भूमिका छ भन्दाखेरि यस्तो खालको कुराहरू खासमा उहाँहरूलाई सम्झाएरै बुझाएरै, अभिभावकहरूलाई सम्झाएर बुझाएरै र यो रोग पहिचान हुने रोग हो। वास्तवमा यो रोगभन्दा पनि डिसअर्डर हो, अझै हामीले चाहिँ मेडिकल ल्याङ्ग्वेजमा भन्दाखेरि डिसअर्डर हो। त्यसले गर्दाखेरि यो डिसअर्डरलाई हामी चाहिँ अगाडि नै रोक्यौँ भने यसले जटिल रूप लिन चाहिँ सक्दैन। त्यसले गर्दा मिडियाको चाहिँ धेरै ठुलो महत्त्वपूर्ण रोल हुन्छ जस्तो मलाई लाग्छ।
अब जस्तै यो पछिल्लो समयमा मनोरोगका बिरामी दिन प्रतिदिन बढ्दै जानु होइन, अनि त्यसपछि यो खाने यो भन्छ नि अहिलेको यो जुन हाम्रो नेपालमा खानपिनको कारणले गर्दा पनि अलिकति अब समस्या पारेको हो भन्ने चाहिँ यो हो यथार्थ हो।
हजुर हजुर हजुर।
खानाको कारणले
खानाको कारण सर कस्तो छ भन्दाखेरि अहिले खानाको कारणबाट चाहिँ अटिजमको पेसेन्ट चाहिँ भनेको जस्तो बच्चा चाहिँ 3 वर्षमा पनि बोल्न नसक्ने, 4-5 वर्ष हुँदाखेरि उसले जति लिन पर्ने कुराहरू लिन नसक्ने, यो खानपानको कारणले गर्दाखेरि शरीरमा भिटामिन डीको कमी हुने, भिटामिन B12को कमी हुने, जस्तो हामी जे पनि खाइरहेको छौँ होइन, त्यो सबैमा चाहिँ अब युरियाहरू हालेका, विभिन्न केमिकल हालेर फलाइएका फलफुलहरू खान बाध्य छौँ हामी होइन। जे खाए पनि हामी चाहिँ त्यो विषादी खाना चाहिँ विषादीयुक्त खाना खान बाध्य छौँ।
विषादीयुक्त।
त्यसले गर्दाखेरि अहिले ठ्याक्कै मनोरोग भन्नाले डिप्रेसन, एन्जाइटी आदि इत्यादिमा चाहिँ खानपिनको खासै त्यति ठुलो रोल चाहिँ छैन, तर अटिजममा चाहिँ यसको केही भूमिका चाहिँ रहन्छ।
केही अब हामी यो सँगसँगै अलिक विशेष गरी जस्तै यो तपाईँले मनोपरामर्श जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ, तपाईँले हस्पिटलमा युजन फार्मेसी विगत लामो समयदेखि यो क्षेत्रको विशेषज्ञ डाक्टर
हजुर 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 मनोज ढुङ्गाना।
मनोज ढुङ्गाना सहित तपाईँले काम गर्नुहुन्छ।
हजुर हजुर
यो विशेष गरी हामी यो जोड्यौँ। अब यो सँगसँगै मनोरोग सँगसँगै विशेष गरी अब यो हाम्रो दर्शकहरूले यो सम्बन्धी केही नलेज ज्ञान लिनु पऱ्यो भने चाहिँ तपाईँलाई भेट्दा हुन्छ। अब सँगसँगै मैले जोडौँ, तपाईँ हेल्थ सेक्टरको मान्छे, 28 वर्ष जति तपाईँ यसमा योगदान गर्नुभयो, यहीँ बसेर चाहिँ हेल्थ सेक्टरमै तपाईँ जीवन बिताउनु भयो।
हजुर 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 हजुर
सँगसँगै फेरि पछिल्लो समयमा अझै पनि तपाईँ यसमै व्यस्त हुनुहुन्छ।
हजुर
फेरि कताबाट तपाईँले यो उपन्यासकार बन्न मन लाग्यो, उपन्यास लेख्न मन लाग्यो, अनि कता कसरी तपाईँ यो एकाएक यो सेक्टरको मान्छे फेरि तपाईँ त लेखनतिर लाग्नुभयो, यो जानकारी गराउनुहोस् न।
हजुर धन्यवाद। यो चाहिँ मेरो पहिलेदेखिको एउटा सोख हो। यो म स्कुल पढ्दादेखि नै त्यति बेला चाहिँ कथा कविताहरू लेख्ने पहिलेदेखि नै त्यस मेरो चाहिँ सोख हो होइन।
भनेको पहिलेदेखि जो लेख्न
क्याम्पसमा पनि अब कविताहरूमा चाहिँ प्रथम भइन्थ्यो होइन, कहिले द्वितीय पनि भइयो। त्यसले गर्दाखेरि कविताहरू लेख्ने मेरो सोख थियो र कथाहरू पनि लेख्ने सानैदेखि बानी भएको हुनाले। अनि यो जुन यो अहिले मसँग यो जुन किताब अन्तर्मनको आवाज भन्ने उपन्यास, यो चाहिँ मैले लेख्दै जाँदाखेरि कस्तो लाग्यो भन्दाखेरि अब गर्न त गरियो, तर यो समाजलाई, यो देशलाई होइन, अब यो केही त दिन सकियो कि सकिएन त्यो त पछि एउटा समयले बताउला, तर एउटा किताब त कम्तीमा दिन सकिन्छ होइन, पाठकलाई एउटा किताब त दिन सकिन्छ भन्ने खालको कुरामा मैले चाहिँ मनको भावनाहरू र यो केही समसामयिक एउटा चाहिँ डिमेन्सिया भन्ने रोगलाई पनि मैले यसमा दर्शाएको छु र पुरानो बुटोललाई पनि चरिचित्रण गरेर बुटोल भनेको यस्तो रहेछ है भनेर बुटोलकै सेरोफेरो, लुम्बिनीको सेरोफेरो, भैरवाको सेरोफेरो लगाएर चाहिँ जोडेर मलाई चाहिँ यो एउटा किताब चाहिँ लेख्नुपर्छ भनेर मैले चाहिँ सुरुवात गरेँ।
छ, अन्तर्मनको आवाज उपन्यास हो, आफ्ना मनको भावनामा केही समसामयिक विषयमा। अब यो मैले तपाईँ यो अन्तर्मनको आवाज यो दोस्रो संस्करण तपाईँ लेख्नुभएको छ होइन, यो खास उपन्यास ठ्याक्कै तपाईँले एक शब्दमा भन्दा यो अन्तर्मनको आवाज यो उपन्यास तपाईँ लेख्नुभएको छ, केमा केन्द्रित, कुन विषयमा बढी तपाईँ फोकस केन्द्रित भएर उपन्यास लेख्नुभएको छ?
हजुर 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 हजुर। उपन्यास कस्तो हो भन्दाखेरि एउटा खोला हो सर है। एउटा खोलामा चाहिँ विभिन्न सह खोलाहरू, सह नदी, खरे खोलाहरू आएर त्यहाँ मिल्छन्।
सानसाना खहरे खोलाहरू मिसेर
त्यस्तै यो उपन्यासमा पनि दुई चारवटा चाहिँ खरे खोलाहरू आएर मिसिएको छ। अन्ततोगत्वा यो उपन्यासको खास थिम भनेको जीवन सङ्घर्ष हो, सबैलाई थाहा छ जीवन सङ्घर्ष हो, तर कहीँ गएर सम्झौता पनि हो नि जीवन होइन, कहीँ न सम्झौता पनि हो भन्ने यसको मूल यसको चाहिँ निचोड भनेको यो त पाठकले पढेर त बाँकी कुरा थाहा पाउनुहुन्छ भन्न सम्भव भएन, तर यो जीवन चाहिँ सङ्घर्ष हो र जीवन चाहिँ सम्झौता पनि हो भन्ने खालको निचोड।
हो, सङ्घर्ष सँगसँगै सम्झौता, सबै या त भन्न सम्भव भएन। अब मैले तपाईँलाई कहाँनिर जोडेँ भन्दा जस्तै यो तपाईँले उपन्यास लेख्नुभएको छ, तपाईँलाई यो लेखेको मध्ये सबै त तपाईँले पनि अब सबै अब होइन लेख्दै लेख्दै जानुभयो, सबै कुरा सम्झिनु भएन होला, तर यो किताब लेख्दै भरिको यो भरिको सबैभन्दा सम्झना लायक शब्दहरू भनेको तपाईँले आफूले सम्झेको सम्झना लायक शब्दहरू अलिकति होइन यो हुन्छ नि, यसमा तपाईँको यसमा उद्धृत गरेको कुराहरू केही छ त्यो किताबमा तपाईँले सम्झिन
हजुर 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 हजुर। मैले चाहिँ सम्झिन लायकको चाहिँ जीवनमा चाहिँ त्यो मेरो जीवनमा पनि परेर होला सायद यो कथाको चाहिँ मुख्य पात्र अजय जब उसलाई चाहिँ विभिन्न पछि गएर विभिन्न उतार चढावहरूको बावजुद पनि अन्ततोगत्वा चाहिँ साथी भनेको यति नजिकको हुँदो रहेछ, साथी काम लाग्दो रहेछ भन्ने खालको जुन साथीसँग मनका कुराहरू जति गरिएको संवादहरू छन् त्यो कुराले चाहिँ म आफैलाई पनि कहिले कहिले मन चाहिँ सिरिङ्ग भएर आउँछ।
त्यो जस्तै हाम्रो दर्शकहरूले ओहो के रहेछ, पढौँ पढौँ लाग्ने हुन्छ नि।
हजुर हजुर।
तपाईँले एकचोटि भन्नुहोस् न, जस्तै त्यो पात्र कहाँबाट सुरु हुन्छ, साथीबाट पहिला कहाँबाट सुरु हुन्छ अनि त्यो कहाँबाट अन्त्य हुन्छ, अलिकति तपाईँले त्यो यसो सुनाइदिनुहोस् न।
हस्, धन्यवाद। यो चाहिँ खासमा एउटा लभ स्टोरी पनि हो, यसमा लभ स्टोरी पनि छ। अनि जब यो त्यति बेला चाहिँ यो लेख्ने बेलासम्म यो 76 सालमा प्रकाशन भएको, मैले योभन्दा अलिकति अगाडिदेखि लेख्दै लेख्दै जाँदाखेरि यो त्यति बेला चाहिँ अहिले +2 भन्ने थियो, त्यति बेला चाहिँ इन्टरमिडिएट भन्ने थियो, आइकम अथवा चाहिँ आइए भन्ने चाहिँ थियो।
आएर
त्यो आइकम पढ्ने चाहिँ यसमा देखाइएको छ, हाम्रो यहीँ वाणिज्य क्याम्पसको सिन देखाइएको छ। त्यसैमा चाहिँ के हुन्छ भन्दाखेरि सबैलाई साथी बनाउन सम्भव चाहिँ हुन्न, एउटा नजिकको 3वटा साथीहरू होइन, विमल भन्ने एकजना साथी हुन्छ, उसको गोकर्ण भन्ने एकजना साथी हुन्छ, अनि ओली भन्ने एकजना उसको साथी हुन्छ।
हुन्न।
3जना चाहिँ साथीलाई उसले चाहिँ एकदमै नजिकको साथी बनाएको हुन्छ र उसलाई केही अप्ठ्यारो परेको बेलामा होइन ऊ चाहिँ घरमा जाने, उसले आफ्नो कुराहरू सेयर गर्ने र त्यसलाई त्यो तिनटै मिलेर चारैजना मेन क्यारेक्टर सहित चारैजना मिलेर त्यसलाई कसरी सकिन्छ हल गर्ने र साथीलाई अब पढ्दै जाँदाखेरि एउटा साथीलाई सेट गर्नको लागि उनीहरूले खेलेको भूमिकाहरू होइन, एउटा चाहिँ साथीले मोटर पार्ट्सको काम गर्न जाँदाखेरि साथीहरूले गरेको सहयोगहरू होइन, अनि अर्को साथी चाहिँ मेन क्यारेक्टर चाइना जाँदाखेरि तिमी जानुपर्छ, यस्तो अपर्च्युनिटी पाएको छौ भनेर उनीहरूले दिएको उत्साहहरू होइन, त्यो गएर के हुन्छ भन्दाखेरि साथीहरूले यदि असल साथी छ भने वास्तवमै जीवन चाहिँ परिवर्तनै गरिदिँदो रहेछ त भन्ने खालको चाहिँ त्यो एउटा सम्झना लायकको चाहिँ एउटा यो सिनारियो त्यहाँनिर देखाइएको छ। र
लगभग तपाईँलाई यो किताब लेख्न कति समय लाग्यो होइन?
हजुर
अनि यो किताबहरू जस्तै तपाईँले पहिलोपटक दोस्रो संस्करण तपाईँले ल्याउनु भएको छ होइन, कति जति अहिलेसम्म लगभग कति जति बिक्यो अथवा तपाईँले चाहिँ बजारमा पठाउनु भयो, यो जानकारी गराउनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ अब दोस्रो संस्करण भनेको हामीले पहिला सुरुमा 1000 प्रति छापेको थियौँ, 1000 प्रति तुरुन्तै भ्याइयो, तुरुन्तै भ्याइएको हुनाले दोस्रो संस्करण भनेर फेरि 1000 प्रति छाप्यौँ र त्यसमा चाहिँ अब हामीले लगभग लगभग 1800 जति किताबहरू हामीले चाहिँ बेच्न सफल भयौँ र 200को हाराहारीमा चाहिँ किताब चाहिँ मसँग छ अहिले।
अझै के अझै बाँकी छ।
हजुर
अब मैले अलिकति कुरा गरौँ, तपाईँ एउटा सफल व्यवसायी पनि हो र एउटा फार्मेसी सङ्घको लुम्बिनी प्रदेशको संस्थापक अध्यक्ष र अहिले केन्द्रीय सदस्य पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले यो हस्पिटल लाइनहरू तपाईँहरूमा व्यवसायहरू पनि निकै मारमा परेका छन्, आपसी प्रतिस्पर्धा, यो कोरोना पछिको अहिले यो आर्थिक मन्दीको कारणले व्यवसायहरू धेरै चपेटामा परेका छन्।
एकदमै हजुर
हस्पिटल लाइनमा विभिन्न मिडियाहरू अनि त्यसपछि तपाईँको यो ल्याबहरू, विभिन्न फार्मेसीहरू, डेन्टलहरू तपाईँको अहिले भाडा तिर्न नसकिने स्थितिमा छन्।
एकदमै
तपाईँको सङ्घ, तपाईँ लुम्बिनी प्रदेशको संस्थापक अध्यक्ष भएको नाताले अथवा तपाईँ अहिले हाल केन्द्रीय सदस्य भएको नाताले यो व्यवसायिक समस्याको समाधानको लागि सरकारसँग अथवा सम्बन्धित निकायसँग केही पहल गर्नुभएको छ?
हजुर हजुर। हामीले पहल चाहिँ धेरै गऱ्यौँ हामीले होइन। योभन्दा अगाडि चाहिँ अब हाम्रो चाहिँ नगरपालिकामा पनि एकचोटि डेलिगेसन गयौँ। त्यस पछाडि चाहिँ हाम्रो यो सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो सुदर्शन बराल त्यति बेला होइन, त्यो समयमा पनि हामी गयौँ र अहिले चाहिँ हामी फार्मासिस्ट भनेको जहाँ औषधि हुन्छ त्यहाँ फार्मासिस्ट हुनैपर्छ भन्ने हाम्रो मूल नारा हो।
बराल हो।
त्यसले गर्दाखेरि हामीले अहिले हस्पिटलभित्र पनि जुन जुन भागमा चाहिँ फार्मेसी राखिएको छ त्यहाँ चाहिँ औषधि व्यवसाय हुनैपर्छ भनेर चाहिँ त्यो चाहिँ लागू भएको छ। अहिले सरकारले पनि केही न केही यो हुनुपर्छ है भनेर यो कुरालाई अलिकति सरकारले पनि हेरेको चाहिँ हामीले अनुभूति गरेका छौँ अहिलेलाई। किन भन्दाखेरि हिजो सिएमए एचए को मात्रै भ्याकेसन खुलाउँथ्यो र अहिले चाहिँ फार्मेसीको भ्याकेसन पनि खुलाएको हुनाले हामीलाई पनि कहीँ न कहीँबाट यो हामीले एउटा चालेको पाइलाले गर्दाखेरि सानसानो बिउबाट अलिअलि रुख बन्दैछ।
तर यो क्षेत्र अलिकति विकृति पनि भएको छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन यो क्षेत्रमा?
एकदमै एकदमै
किन भन्दा तपाईँले भन्नुभयो औषधि बेच्नको लागि फार्मेसी पढ्नै पर्छ, फार्मेसी नपढेको व्यक्तिले, सर्टिफिकेट नभएको व्यक्तिले औषधि बेच्न पाउँदैन।
हजुर, पाउँदैन पाउँदैन
तर बुटोलको 95% मेडिकलहरूमा फार्मेसी नपढेका, एचए सिएमए पढेका, ल्याबहरू पढेकाले फार्मेसीहरूमा बसेर औषधि बेचिरहेका छन्।
हो, एकदम एकदम एकदमै एकदमै।
यो हो। यो विषयमा तपाईँहरूले तपाईँको संस्थाहरूले के गर्यो?
हाम्रो हाम्रो जहिले पनि सरकारसँग यही कुरामा डिडिएलाई पनि हामीले भनेका छौँ होइन।
भन्ने मात्र भयो, कार्यान्वयन भएन।
कार्यान्वयन चाहिँ अब सरकार
किन भन्दा तपाईँहरू आफै गुपचुप, किन भन्दा तपाईँ आफै यो सेक्टरमा तपाईँहरू आफू, किन भन्दा आफू आफू कहीँ न कहीँ हुन्छ नि, तपाईँ आफू गल्ती भइसकेपछि बोलेर भन्न मिलेर आफू पनि मुछिन्छन् भन्ने कुरा हुन्छ हो, त्यो भएर।
होइन त्यो पटक्कै होइन होइन। नभए भने त हामी अब यसरी लड्दै आएर एक प्रकारको अहिले चाहिँ धेरै नेपालमा धेरै साथीहरूले र मार्केटिङ क्षेत्रमा पनि बिफार्म गरेको साथीहरूले अहिले प्रत्येक इन्डस्ट्रीमा हेर्नुहोस् सबै फार्मासी साथीहरूले बनाएको औषधि त तपाईँ हामीले खाने हो नि होइन। त्यसले गर्दाखेरि फार्मेसीको स्कोप भनेको धेरै ठुलो स्कोप हो। ऊ कम्युनिटी फार्मेसीमा पनि हुन्छ, हस्पिटल फार्मेसीमा पनि हुन्छ, उसले टिचिङ पनि गर्छ र औषधि पनि बनाउँछ। भनेपछि यो भनेको एकदमै ठुलो महासङ्घ जस्तो हो फार्मासिस्ट भनेको। त्यसले गर्दाखेरि हामीले त्यो जहिले पनि भनिरहेका छौँ, सरकारलाई घचघचाइरहेका छौँ, तर सरकारसँग त्यो चाहिँ कहिले चाहिँ सरकारबाट के भन्छ भन्दाखेरि त्यहाँ अनुगमन गर्न जाने व्यक्ति छैन, कहिले के छैन भन्ने खालको कुराहरू मात्रै आउँछ।
अब अनुगमन आयो भने पनि तपाईँको संस्थाको, जस्तै मैले भनिहालेँ फार्मेसीको अध्यक्ष अथवा ल्याबको अध्यक्ष अथवा चाहिँ होइन तपाईँको निकायको अब यो डक्टरहरूको पनि होइन, यो डक्टरहरूको पनि अध्यक्षहरूलाई भेट्छ, अनि त्यसपछि एउटा होटलमा बस्यो, चिया गफ गर्यो, खाना खायो, अनि त्यसपछि आफू आफू मिलाएर गयो, त्यही त हो सरकारको पनि
हजुर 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 हजुर। त्यस्तो चाहिँ होइन होइन। अहिले सरकारले हेरिरहेको छ अहिले कति औषधि उसहरूमा।
यही छ त। नत्र भने तपाईँको चेकिङ तपाईँहरूलाई के छ भन्दा सरकार, प्रदेश सरकार अहिले चेकिङ गर्न आयो भने तपाईँहरूलाई पहिला ल यति बजे यो ठाउँमा यो मेडिकलमा चेकिङ गर्न आउँदैछ भनेपछि त तपाईँ तयारी हुनुहुन्छ हो त्यो?
अब यस्तो हो, तयारी भन्नाले पनि अब यस्तो हाम्रो राज्यसँग के कुरा भन्दाखेरि हामी डराउनु पर्ने कुरै छैन होइन। जस्तो म एउटा चाहिँ फार्मेसी चलाएर बसिरहेको छु भने मैले मेरो काम गर्ने हो नि त।
हो हो
ल्याबकोले गर्नुभएको छ भने त उहाँले ल्याब सम्बन्धी गर्ने हो नि त। डाक्टरले गर्नुभएको छ भने डाक्टरले फार्मेसी पनि खोल्ने अनि बिरामी पनि जाँच्ने गर्नु त गलत हो नि त होइन। र मैले चाहिँ के अरे म ल्याब पनि जानेछु भनेर ल्याबतिर पनि जाने अथवा चाहिँ मैले औषधि पनि बेच्ने गर्न थालेँ, मैले अरूलाई सिकाएँ भने म गल्ती हो नि त होइन।
हो हो
त्यो गल्ती त त्यो स्वयं आफै आफैले सुधार्दै जालान् होइन। यो चाहिँ सुरुवात हो सर होइन। त्यसले गर्दाखेरि हामी
भनेपछि अबको केही समयमा चेन्ज होला।
चेन्ज आउँछ, तर चाहिँ अनुगमन आयो भन्दैमा चाहिँ हामी डराइहाल्नुपर्ने त्यस्तो केही पनि छैन। अनुगमन आउँदाखेरि के हो मात्रै कुरा के हो भन्दाखेरि जस्तो धरपकड पकड हुने तरिकाले आउनु भएन। जस्तो योभन्दा अगाडि चाहिँ अब एउटा चाहिँ प्रशासन पुलिसहरू लिएर आएर त्यो एउटा बदनामी गर्ने होइन, चरित्र हत्या गर्ने तरिकाले आउन चाहिँ भएन। आउनुहोस्, welcome छ होइन, मजाले चाहिँ हेर्नुहोस् होइन, के अरे गल्ती गरेकोलाई कारवाही गर्नुहोस्, हाम्रो जहिले पनि त्यही नै छ माग।
गल्ती गरेको बेला कारवाही गर्नुहोस्। हस्, तपाईँसँग आज हामी विशेष गरी यो मनोपरामर्श मनोरोगको विषयमा लगायत तपाईँको अन्तर्मनको आवाज जुन तपाईँले लामो समय लगाएर आफ्नो त्यो मनमा बहकेका भावनाहरू होइन तपाईँले किताबमा लेख्नुभयो, सफल हुनुभयो होइन।
हजुर हजुर हजुर,
अझै भोलिका दिनहरूमा तपाईँका यस्ता किताबहरू हामी पढ्दै जान पाइयोस् होइन। एउटा सफल व्यवसाय पनि हुनुहुन्छ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद गोविन्द सर। यो राज्य टेलिभिजनको यो क्रस टक प्रोग्राममा मलाई एउटा चाहिँ सुवर्ण अवसर दिनुभयो तपाईँहरूले, यसको लागि यो हाम्रो राज्य टेलिभिजनको सम्पूर्ण क्यामेराम्यान साथीहरू हुनुहुन्छ, भित्र टेक्निसियन साथीहरू हुनुहुन्छ र सम्पूर्णलाई मेरो एकदम नमस्कार भन्दै हजुरलाई पुनः पुनः धेरै नमस्कार गर्दै बिदा हुन्छु।
हस् हस्, धन्यवाद। हस् दर्शकहरू, आज हामी विशेष गरी उपन्यासकार तथा नेपाल फर्मेसी संघ लुम्बिनी प्रदेशका संस्थापक अध्यक्ष तथा हाल केन्द्रिय सदस्य ध्रुव कुमार शर्मासँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ।
हस्, नमस्कार।
आजको लागि कार्यक्रम क्रस टक यति नै। अर्को हप्ता एकजना नयाँ अतिथिसँग कार्यक्रम क्रस टकमा उपस्थित हुनेछु। तबसम्मको लागि म गोविन्द बस्नेत बिदा हुन्छु। नमस्कार।